तर सबसे ठुलो इस्यु के भइरहेछ भन्दाखेरि सिक्किममा भन्दाखेरि चाहिँ तपाईँको बाटोको जुन प्रब्लम भइरहेको छ, हेर्नुहोस् है, हरेक वर्षाकालमा बाटो तोडिन्छ है। तपाईँले भन्नुभएको थियो कि एयरपोर्टको त तपाईँको टेबल स्ट्यान्ड जस्तो एयरपोर्ट बनायो जो सक्सेसै हुँदैन, अनि पहाडमा सिक्किममा एयरपोर्ट सक्सेस हुँदैन भनिराख्नुहुन्छ तपाईँले बारम्बार। भन्दाखेरि चाहिँ यो चाहिँ समस्या कसरी चाहिँ दूर गर्नु सकिन्छ? किनकि मेन च्यालेन्जिङ त मान्छेको त्यही हुन्छ नि त, कम्युनिकेसन भनेको त तपाईँको त बाटो हुनु पर्यो नि त राम्रो।
एब्सोल्युटली।
हजुर।
होइन, अब बाटो नराम्रो होइन है, बाटोको क्यारिङ क्यापासिटी हुन्छ नि, के अरे बोझ लिने शक्ति चाहिँ कम्ती भएको।
हजुर।
किन भन्दाखेरि त्यो बाटोबाट करोडौँ आइसक्यो सिमेन्ट, त्यो बाटोबाट ढुङ्गा आयो, फलाम आयो, त्यो बाटोबाट हाइडल प्रोजेक्टको आयो, त्यो बाटोले कति सहन्छ? त्यो बाटोको पनि त एउटा भारी बोक्ने भरियाले कतिसम्म बोक्नु सक्छ? 200 किलो, 100 किलो, ऊ पनि त बुढो हुन्छ, त्यसपछि झक्की बोक्नु बाटो पनि त त्यही हो, बाटोले पनि त क्यारिङ क्यापासिटी बोक्नु सक्नु पर्यो। आज के अरे 60 वर्ष अगाडि, 70 वर्ष अगाडि बनाएको बाटोहरू कसरी काम लाग्छ, होइन? त्यही कारण यो बाटोको सोचमा पनि हामीले सिक्किममा कस्तो प्रकारले सोच्दैछौँ भन्दाखेरि अब हामीलाई बाटो दिँदाखेरि वर्ल्ड क्लास हाइवे दिनुहोस्, होइन, multi modal world class highway दिनुहोस्, जो चाइनामा बनियो, अमेरिकामा बनियो, होइन, जो भियतनाममा बनियो, जो इभन कतिवटा छिमेकी राष्ट्रहरूमा पनि बनिँदैछ, होइन त?
हजुर।
अब तपाईँले त वर्ल्ड क्लास हाइवे दिँदाखेरि नाउ हामीले डेभलपमेन्टको लागि हाइवे, त्यो हाम्रो माग पुरा भएन। विकासको लागि हाइवे, के अरे हामीलाई के अरे तपाईँको यो क्लाइमेट चेन्जको पहिरो गएर हाइवे चाहिन्छ, होइन, हाइवेमा घरिघरि इन्टरप्सन नो। हामीले के भन्दैछौँ भन्दाखेरि अब यो पनि सोच्नुपर्ने हो, हामीलाई हाइवे राष्ट्रिय सुरक्षाको लागि चाहिन्छ। We need a world class highway for national interest and national security.
National सिक्युरिटीको लागि हाइवे चाहिन्छ। तर जुन प्रकारले बाटोले गर्दाखेरि सिक्किममा बारम्बार एभ्री विक गाडी खसेको, मान्छेहरू गइरहेको, ज्यान गुमाएको, मान्छेको रिस्क एभ्री डे रिस्कमा छ सिक्किममा ट्राभल गर्ने, हाम्रो साइड कालिम्पोङमा ट्राभल गर्ने हेर्दाखेरि। किनकि यो साइडको हेऱ्यो भने तपाईँले टिस्टाले गर्दाखेरि, बाटोले गर्दाखेरि धेरै धेरै ज्यान गइसकेको छ अहिलेसम्म हेऱ्यो भने।
हो।
एभ्री विक केही न केही घटना घटिरहेको हुन्छ। अनि यो दृष्टिकोणलाई हेर्दाखेरि जुन प्रकारले तपाईँले सोच्नु भएको छ कि भिजन सोचिरहेको छ है, 47को तपाईँले है 2047को भिजन सोचिरहेको छ भन्दाखेरि चाहिँ त्यो भिजनमा चाहिँ यो चाहिँ कुन प्रकारले डेभलप गर्ने सोचिरहेको छ, राख्नु भएको छ?
हुन्छ नि, हुन्छ। हामीले यसलाई नेसनल सिक्योरिटी पर्सपेक्टिभमा ल्याउनु पर्छ भने चाहिँ त्यो त त्योभन्दा इन्ट्रेस्ट त सरकारको ठुलो हुनु केही हुनै सक्दैन, होइन?
नेसनल, अच्छा, त्यहाँबाट चाहिँ राम्रो ठुलो हाइवे आउँछ, हुन सक्दैन।
त्यसको माने सरकारले हामीलाई बेस्ट दिन्छ।
हजुर,
हाम्रो हाइवे माग्ने पर्सपेक्टिभ जो थियो विकासको लागि हाइवे चाहिन्छ भन्ने, त्यो पर्सपेक्टिभ सरकारले, भारत सरकारले सायद बुझेन होला, किनेन होला, होइन त? तर त्यो जो एउटा परिप्रेक्ष्य थियो त्यो किनेन, बुझेन, होइन? त अब हामीले भन्दैछौँ यो परिप्रेक्ष्य नै चेन्ज गरिदेऊ, नेसनल सिक्योरिटी बनाइदेऊ। और नेसनल सिक्योरिटी भन्ने साथ हाम्रोमा दुई किसिमको छ, ट्रेडिसनल नेसनल सिक्योरिटी र non traditional security. Traditional national सिक्योरिटीमा border छ, चाइना उतापट्टि छ, हाम्रो लागि यो गर्छ त्यो। नन ट्रेडिसनलमा पनि नेसनल सिक्योरिटी छ नि, पहिरो आउँदैछ, ग्लफ हुँदैछ, चाइनाबाट के अरे बायो पाइरेसी हुँदैछ भन्ने कुरोहरू पुरै छ नि। टेरोरिजम आउनु सक्छ, स्मग्लिङ हुनु, त्यो नेसनल सिक्योरिटीको पर्सपेक्टिभ नन ट्रेडिसनलमा पनि हामीले दिनुपर्छ।
मतलब कि यसलाई चाहिँ कहीँ न कहीँ त्यो वेमा चाहिँ सोच्यो भने सायद भारत सरकारले चाहिँ गम्भीरपूर्वक गएर एउटा हाई क्लासको चाहिँ एउटा तपाईँले यहाँ हाइवे बनाउन सकिन्छ होला अगर नेसनल सिक्युरिटीको रूपमा चाहिँ हेऱ्यो भने।
गऱ्यो नि, त्यो हामीले गऱ्यौँ नि। तपाईँले हेर्नुहोस् न, भुटानमा गऱ्यौँ हामीले, होइन? फुन्चोलिङदेखि थिम्पू जाने बाटो, होइन, उता के अरे पूर्व भुटानमा सामदुप जोङखार जानेदेखि के अरे टाँसीग्याङ र टाँसीयाङ्सीसम्म नेपालमा फर्स्ट नेसनल हाइवे बनाए इन्डियाले, त्रिभुवन राजपथ 1954-56मा। त्यसपछि हामीले फेरि हाम्रो बोर्डरलाई जोडेर नेपालको काठमाडौँमा हामीले हाइवे बनायो। नेसनल सिक्योरिटी डेभलपमेन्ट त थिँदै थियो, नेसनल सिक्योरिटी।
नेसनल सिक्युरिटीको गरेर गऱ्यो भने ट्याग लगायो भने चाहिँ
त्यसपछि काठमाडौँदेखि हामीले पोखरा बनायो, सिद्धार्थ राजमार्ग नेसनल सिक्योरिटी, डेभलपमेन्ट, होइन त? अब त्यो किसिमको thinking we have to bring that.
यहाँ पनि त्यस्तै बनाउनु
ल्याउनै हाल्दैछ। जस्तै नथुलाको बाटो कस्तो थियो आजभन्दा 25 वर्ष अगाडि, 30 वर्ष अगाडि, आज हेर्नुहोस्, होइन?
हजुर, नेसनल सिक्युरिटीको कन्सेप्टमा नि लाउँदाखेरि नै सायद त्यो रेलवे पनि आएको होला।
Yeah, there are
railway लाउनु पनि त नेसनल सिक्युरिटीलाई नै लिएर आएको हो।
सी, नेसनल सिक्योरिटी, राष्ट्रिय सुरक्षाको जो प्रश्न छ, त्यो चाहिँ हाम्रो लागि, राष्ट्रको लागि त्योभन्दा उच्च कन्सिडरेसन, त्योभन्दा उच्च सरकारको सोचमा अरू कुनै पनि हुन सक्दैन।
अरू कुनै पनि हुन सक्दैन।
त्योभित्र हामीले विकास पनि हाल्न सक्छौँ, त्योभित्र तपाईँले हामीले डिजास्टर पनि हाल्न सक्छौँ, त्योभित्र हामीले युथ पनि हाल्न सक्छौँ, एग्रिकल्चर पनि हाल्न सक्छौँ, जे पनि हाल्न सक्छौँ।